नमस्कार, समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। पछिल्लो समय मेला महोत्सव, जिल्लामा हुने मेला महोत्सवहरू एउटा फ्यासन जस्तै भइरहेको छ। यो महोत्सवको खास उद्देश्य स्थानीय उत्पादन, बिक्री वितरण र प्रदर्शनी नै महत्त्वपूर्ण हुनुपर्ने हो। तर त्योभन्दा बावजुद त्यसको प्रतिकूल हुने गरी त्यसको व्यवस्था गरेर आयोजकहरू नाचगान राम्रो रमाइलो काठमाडौँबाट दुई चारजना कलाकारहरू लिएर जाने, गाना बजाना गर्ने र महोत्सव भव्य भयो भनेर छाती फुलाउने यो परिस्थिति सिर्जना भइरहेको छ। हामीले छलङ्ग देखिरहेका छौँ। स्थानीय उत्पादनहरू कहाँ छन्, के छन्, त्यो आयोजकलाई वास्ता व्यवस्था केही पनि छैन। कति बिक्री वितरण भए, हामीले के गर्न सक्यौँ, पर्यटकहरूलाई कसरी देखाउन सक्यौँ, अन्य क्षेत्रबाट आउनेहरूलाई हामीले हाम्रो ठाउँको खाना, हाम्रो ठाउँको टेस्ट अथवा हाम्रो उत्पादनहरू कसरी चाहिँ आकर्षित गर्न सक्यौँ, त्योतर्फ ध्यान दिएको छ त भनेर सरसर्ती यसो हेर्ने हो भने छैन भनेर देशव्यापी रूपमै हुने यो महोत्सवमा त्यो आलोचना गर्न सकिन्छ मजैसँग, किनकि आयोजकहरूले ध्यान दिन सकेका छैन। महोत्सव भन्यो कि मैले सुरुमै भने जस्तो दुई चारजना कलाकारहरू बटुल्ने र नाचगान गर्ने, हो हल्ला गर्ने, त्यति नै सीमित हुन थालेको छ। अब यसलाई ट्र्याकमा ल्याउनु पर्ने अवस्था छ। आज हामी कर्णाली एक्स्पोको बारेमा थोरै चर्चा गर्नेछौँ। 26 गतेदेखि हुन गइरहेको छ तेस्रो संस्करणको यो एक्सपो र यो एक्सपोमा केही बोलपत्रमा मूल आयोजकले आयोजक छान्दाखेरि केही घोटाला गर्यो भनेर पनि यहाँ चर्चा उठेको छ। यो के हो, यो बारेमा पनि कुरा गर्छौँ र महोत्सव जुन एक्सपो छ, यो एक्सपोको खास उद्देश्य अनुसारको काम गर्ने तयारी छ कि छैन, तिनै सेरोफेरोमा केन्द्रित हुन्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ अध्यक्ष सुर्खेत उद्योग वाणिज्य सङ्घका लक्ष्मण कणेल, मूल आयोजक पनि। यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते नमस्ते हजुर।
तपाईँहरू आयोजना गर्ने तयारीमा हुनुहुन्छ।
हजुर,
निकै विवाद, आयोजनाको मूल आयोजकदेखि नै विवाद सुरु भएछ तपाईँहरूको, होइन?
अब यसलाई विवाद भन्दा पनि यो अघि नै तपाईँले भनिसक्नुभएको छ, महोत्सव हुनुपर्छ। महोत्सवले समग्र प्रदेश र जिल्लाका उत्पादित चिजहरू, साना तथा लघु घरेलु उद्यमले उत्पादन गरेका चिजहरू, त्यहाँका कृषि जडीबुटी लगायत त्यहाँका उत्पादित चिजहरूको प्रदर्शनी र बजारीकरणको लागि महोत्सव लगाइन्छ। यो महोत्सव लगाउने हामी यही आयोजना, यही तयारी अनुसार महोत्सव लगाउँदैछौँ। तर त्यहाँ महोत्सव गराएर महोत्सवबाट चाहिँ फाइदा लिने तत्त्व, जो गुन्डागिर्दी तत्त्व छ नि, उहाँहरूले यसलाई चाहिँ विवादमा ल्याउन खोज्नुभएको हो, खास विशेष गरिकन
यो गुन्डागर्दी तत्त्वहरू छ तपाईँहरूको त।
छ एकदमै। हजुर, यो नेपालभरि नै छ, यो समस्या नेपालभरि नै छ। निजी क्षेत्रलाई तपाईँको एउटा काम गर्न नदिने, निजी क्षेत्रलाई धम्क्याउने यो तत्त्व चाहिँ सल्भ लागेको, यही तत्त्वको चाहिँ तपाईँको भन्न चाहन्छु।
ठिक छ, म त्यता आउँछु तपाईँहरूले के के गर्नुभयो, तर सबभन्दा पहिला मूल आयोजककै रूपमा विवाद भएछ, त्यो कुरा स्वीकार्नुहुन्छ तपाईँ?
छैन, छैन, विवाद छैन हामी कहाँ
कर्णाली प्रदेश वाणिज्यको महासङ्घले उसले आयोजना गर्नुपर्ने भनेर सुरुमै दाबी गरे रहेछ,
नै। नेपाल उद्योग वाणिज्य महासङ्घ कर्णाली प्रदेशको अध्यक्ष आदरणीय पदमबहादुर साईज्यू, सुर्खेत उद्योग वाणिज्य सङ्घको हाम्रो पूर्व अध्यक्ष पनि हो, उहाँ हाम्रो अभिभावक पनि हो र सुर्खेत उद्योग वाणिज्य सङ्घको अध्यक्ष म अहिले वर्तमान अध्यक्ष, हामी दुईजना बसेर सुर्खेत उद्योग वाणिज्य सङ्घले अहिले चाहिँ महोत्सव सुर्खेत उद्योग वाणिज्य सङ्घले लगाउने, अर्को महोत्सव चाहिँ प्रदेशले लगाउने भनेर हामी सल्लाह गरेर अगाडि बढेका छौँ। यसमा चाहिँ विवाद चाहिँ त्यहाँ विवाद हाम्रो अध्यक्ष लेभलबाट कार्य समिति लेभलबाट विवाद होइन, मैले अघि नै भनिसकेँ नि, केही गुन्डागिर्दी तत्त्वहरूले त्यहाँ विवाद निकाल्न खोजिराख्नु भएको छ, दुईटा संस्थालाई चाहिँ भिडाउन खोजिराख्नु भएको छ।
तर सुरुमा चाहिँ विवाद भएछ। उसले आफ्नो दाबी तपाईँहरूले
त्यो उहाँहरूले चाहिँ त्यो लडाएर, अब म यहाँ नाम लिन चाहन्न, तपाईँले बुझ्नुहुन्छ, म नाम टिकाएर भन्न चाहन्न।
त्यो को रहेछ, त्यो तत्त्व चाहिँ को रहेछ? तपाईँले त बुझ्नुभयो नि, मैले त कहाँ बुझ्नु, हेर्नुहोस् त, तपाईँले भनेपछि बुझ्छु मैले।
गुन्डागिर्दी तत्त्व, त्यो तत्त्वले चाहिँ त्यो काम गरिराखेको हो।
त्यो राजनीतिक दलहरूको त्यहाँनिर चाहिँ भ्रममा पर्यो,
अब राजनैतिक दलहरूले भन्दा पनि राजनैतिक दलको पार्टीमा बसेर उहाँहरूले दललाई पार्टीलाई भजाएर फाइदा लिइराख्नु भएको छ अहिलेसम्म, उहाँहरू त्यसरी चाहिँ बसिराख्नु भएको छ। र कुनै एउटा राजनैतिक पार्टीको चाहिँ तपाईँको जिल्ला कार्य समितिको एउटा ठुलो पोस्टमा बस्ने र तपाईँको गुन्डागिर्दी गरेर चाहिँ तपाईँको निजी क्षेत्रलाई ध्वस्त बनाउने काममा चाहिँ उहाँहरू लागिराख्नु भएको छ।
कुन कुन दल लागि परेको छन् अहिले? तपाईँलाई त्यस्तो लागेको छ?
त्यो म पार्टी सबै पार्टीमा त्यस्तै हुनुहुन्छ, सबै पार्टीमा चाहिँ गुन्डागिर्दीलाई चाहिँ प्रोत्साहन गर्ने, गुन्डागिर्दीलाई चाहिँ तपाईँको चाहिँ बोकेरले चाहिँ हिँड्ने, उहाँहरू पनि चाहिँ पार्टीमा बसेपछि सेफ भइन्छ भनेर बसेर अगाडि लाग्ने र चाहिँ तपाईँको निजी क्षेत्र र समाजमा काम गर्ने, राम्रा काम गर्ने व्यक्तिहरूलाई प्रहार गर्ने, यही चाहिँ प्रहारको सिलसिला यो भन्न चाहन्छु म।
सबै त्यस्तो, काङ्ग्रेस, एमाले, माओवादी सबै त्यस्तै छन्। तपाईँहरू पनि त राजनीति गर्नुहुन्छ होला नि त्यहाँ भाइ,
म राजनीति गर्छु, म एउटा व्यावसायिक संस्थामा छु, म व्यावसायिक संस्था सुर्खेत उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुँ, म सबै पोलिटिकल पार्टीको एउटा साझा व्यक्तित्व हुँ, साझा संस्थाको म लिडरसिप गरिरहेको छु।
हुन सक्नु भएको छ? हो, त्यही कुरा हो।
म त्यो प्रयत्नैमै छु, म त्यो त्यसैमै लागिरहेको छु। होला मेरो एउटा चाहिँ आस्था कुनै पार्टीमा हुनसक्छ, त्यो म भोट हाल्ने ठाउँमा त्यो हाल्ने बेला त्यो पार्टीलाई भोट हाल्नुला, तर म अहिले साझा व्यक्ति हुँ। मैले सबै साझा पार्टी सबै पार्टीलाई मिलाएर लिएर जानुपर्छ, सबै पार्टीको कुरा चाहिँ सुनेर संस्थालाई चाहिँ अगाडि बढाउनुपर्छ। निजी क्षेत्रले सुर्खेत उद्योग वाणिज्य सङ्घले कर्णाली प्रदेशको दिगो आर्थिक समृद्धि बजार चलायमान बनाउनेदेखि व्यावसायिक हकहितका निमित्त आवाज उठाउँदै अगाडि बढेको कुरा म तपाईँको माझमा राख्न चाहन्छु।
भनेपछि कर्णाली प्रदेश उद्योग वाणिज्य महासङ्घ र सुर्खेत उद्योग वाणिज्य सङ्घ बीच विवाद छैन, विवाद भएको होइन, तर विवाद चाहिँ देखियो भनेर चाहिँ बाहिर चर्चा भयो।
कुनै विवाद छैन, कुनै विवाद छैन। विवाद देखाउन खोजियो, विवाद देखाउन खोजियो, संस्थागत रूपमा कुनै विवाद छैन। अध्यक्षज्यूको र मेरो दिनकै कुरा भइराखेको छ। अझै नेपाल उद्योग वाणिज्य महासङ्घ कर्णाली प्रदेशले त चिठी नै दिएर ल अहिले चाहिँ महोत्सवमा सुर्खेत उद्योग वाणिज्य सङ्घलाई हामीले समर्थन गर्छौँ, सुर्खेत उद्योग वाणिज्य सङ्घको मेला महोत्सवलाई यो कर्णाली एक्सपोलाई चाहिँ हामीले भव्य र सबैले सम्पन्न गर्नका निमित्त हाम्रो चाहिँ जिम्मेवारी पुरा गर्न तयार छौँ भनेर उहाँले त चिठी नै दिइसक्नु भएको छ हामीलाई।
त्यसपछि तपाईँहरू अगाडि बढ्नु भएको छ, 26 गतेदेखि हुनेछ।
हामी अगाडि बढेका छौँ। हजुर हजुर
अब तपाईँहरूले आयोजक छान्न लाग्नु भएछ होइन?
हजुर।
मूल आयोजक तपाईँहरू भएर आयोजक छान्दाखेरि तपाईँहरूले बोलपत्र गर्दाखेरि जसरी छान्नुभयो त्यसमा अनियमितता भयो भनेर अब कानुनी उपचारसम्म खोज्ने अवस्थामा पुगेका रहेछन्। के भए हो बताउनुहोस् त हामीलाई।
सबभन्दा पहिला संस्था के हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस्, सुर्खेत उद्योग वाणिज्य सङ्घमा कार्य समिति हाम्रो चाहिँ तपाईँको कार्यकारिणी समिति छ, जसमा हामी 29 जना सदस्य छौँ, अध्यक्ष लगायत सबै जिम्मेवारी पोस्टमा बसेका साथीहरू हुनुहुन्छ। हामी कुनै पनि इभेन्ट गर्दाखेरि पहिला कार्य समितिबाट निर्णय गर्छौँ, कुन इभेन्ट गर्ने, कसरी गर्ने र कुन चाहिँ तपाईँको चाहिँ जाने भनेर कार्य समितिबाट हामीले यो म चाहिँ कर्णाली एक्सपो तेस्रो संस्करण गर्ने भनेर निर्णय भइसके पछाडि कार्य समितिले तपाईँको चाहिँ इभेन्ट म्यानेजमेन्ट पार्टनरसिप भन्छु म, इभेन्ट कुनै पनि इभेन्ट गर्दाखेरि केही काम गर्ने पार्टनरसिप त लिनुपर्ने हुन्छ। त्यो पार्टनरसिप लिने तौर तरिका यसरी जाने उसरी जाने भनेर हामीलाई कार्य समितिले स्पष्ट खाका दिएको छ। त्यही खाका अनुसार पदाधिकारीलाई जिम्मा दिएर पदाधिकारी मार्फत हामीले चाहिँ एउटा आशय पत्र निकाल्यौँ। त्यो आशय पत्र मार्फत हामीले त्यहाँ 17-18वटा बुँदाहरू राखेका थियौँ। यी 17-18 बुँदाभित्र जुन चाहिँ आशयपत्र राम्रो आशयपत्र आउँछ त्यसैलाई दिने भनेर हामीले कुनै अङ्क गणितमा बढी दिएर आशयपत्रभित्र मिट नगर्ने, जुन चाहिँ हामीले निकालेको आशयपत्रभित्र अङ्कमा बढी बोल्ने तर त्यो आशयपत्र पत्रभित्र मिट नगर्ने चाहिँ हामीले दिनुपर्छ भन्ने छैन। हामीले अङ्कमा पनि हामीले सुर्खेत उद्योग वाणिज्य सङ्घलाई चाहिँ राम्रोसँग चाहिँ आउन सक्ने र त्यो सबै आशयपत्र मिट गर्ने खालको चाहिँ तपाईँको चाहिँ इभेन्ट म्यानेजमेन्ट पार्टनरसिपलाई छानेर हामीले दिएको। हामी प्रष्ट छौँ, स्पष्ट छौँ, हाम्रा डकुमेन्टहरू एकदमै स्पष्ट छन्। यो कुरा तपाईँको माझमा राख्न चाहन्छु।
तपाईँहरूले दिँदाखेरि म बाहिर आएको कुरा होइन, तपाईँहरूले दिनुभयो हेटौँडाको company Om Shakti Murti and event म्यानेजमेन्टलाई होइन, उसले आशय पत्र पेश गर्दाखेरि 60,06,666 पेश गरेको रहेछ हो, 61,000 पछि थपे अरे नि त तपाईँहरूले 1,000,
हजुर। नै गलत, 61 लाख नै एकदम गलत, एकदमै गलत। मैले भनिसकेँ हाम्रो पदाधिकारी त्यो खोल्ने बेलामा हाम्रो पदाधिकारी टिम छ, हामी पदाधिकारी मलाई लाग्छ 8-9 जना पदाधिकारी साथीहरू छौँ। त्यो बोलपत्रमा सबै साथी हाम्रो महासचिव हुनुहुन्छ, वाणिज्य उपाध्यक्ष हुनुहुन्छ, उद्योग उपाध्यक्ष हुनुहुन्छ, अनि उपमहासचिव हुनुहुन्छ, सहकोषाध्यक्ष हुनुहुन्छ। उहाँहरू आफै बसेर त्यो बोलपत्र चाहिँ खोलिराख्नु भएको छ। म एक्लै अध्यक्षले खोलेर थपघट गर्ने मिल्छ र त्यहाँ?
त्यो होइन, 61,000मै तपाईँहरूले स्वीकृत गरे हो।
म त जति चाहिँ उहाँले लेख्नु भएको छ त्यतिमै हामीले स्वीकृति गरेका छौँ।
अब अर्को एउटा कम्पनीले आशय पत्र तपाईँलाई दिएको थियो, बाँकेको एजी सर्भिस प्रणालीले 81,50,555 हो अथवा होइन? हो।
सुन्नुहोस् न, एउटा कुरा के हो भने हामीले त्यहाँ बोलपत्र आह्वान गर्दाखेरि हामीले खामबन्दी सिलबन्दी मागेका थियौँ सर्वप्रथम है। सिलबन्दी हामीले इबिडिङलाई मागेका थिएनौँ, किन भन्दा हाम्रो संस्था अझै इबिडिङमा गएर गोप्य राख्न सक्ने, सुझाव सङ्कलन गर्न सक्ने अवस्थामा छैन। हामीले इबिडिङ नमागेर सिलबन्दी मागेका थियौँ। उहाँले 81 हालेको जुन चाहिँ र अर्को एउटा 50 हालेको इबिडिङ मार्फत आएको थियो। इबिडिङमा पहिले हामीले त्यो 17वटा बुँदा बनाउँदा सिलबन्दीलाई मान्यता दिने, सिलबन्दीमा तपाईँको चाहिँ सबै कुरा जुन 17-18वटा चाहिँ बुँदा राखेका थियो त्यो बुँदाभित्र जुन फर्म आएको छ त्यो फर्मलाई सिलेक्सन दिने भनेर हामीले पहिल्यै कार्य समिति र पदाधिकारी लेभलको दुइटै समितिमा बसेर अझै हाम्रो वस्तुगत समिति र सल्लाहकार चाहिँ तपाईँको सभाबाट पनि त्यो कुराहरूलाई लिएर आएर अनि चाहिँ हामीले सिलेक्सन गरेको कुरा हो। अब यसमा चाहिँ तपाईँको जुन चाहिँ उहाँले 81 लेख्नु भएको थियो, तर एउटा अक्षरमा 81 लेखिदिने अनि त्यहाँ कुनै पनि चाहिँ डकुमेन्टेसनहरू छैनन्। हामीले मागेका थियौँ उहाँले इभेन्ट गर्दाखेरि कुन कुन ठाउँमा इभेन्ट गर्नुभएको थियो, त्यसको चाहिँ तपाईँको हामीले चाहिँ त्यो विगतमा कहाँ कहाँ कुन कुन ठाउँमा गर्नुभएको
विगतमा कहाँ कहाँ गरेको, तर कम्पनी त राम्रो रहेछ, 15-16वटा वर्षदेखि उसले इभेन्ट म्यानेजमेन्ट गर्दै आएको रहेछ।
तर चाहिँ एक दुईवटा इभेन्टहरू उहाँले चाहिँ म भन्न चाहन्छु उहाँले एक दुईवटा इभेन्ट हाम्रै आँखा अगाडि त्यो चाहिँ तपाईँको आयोजकलाई चाहिँ बिगारेर डुबाएर जानुभएको छ, त्यो पनि देखिराखेका छौँ हामीले। उहाँको एक दुईवटा चाहिँ हामीले बुझ्छौँ नि त कुन इभेन्टले आउँदै गर्दा कसले कहाँ गरेको छ, 2 दिन 3 दिन त हामीले बुझ्नलाई राखेका थियौँ। त्यो इभेन्टमध्ये कुन कुन इभेन्टले चाहिँ हामी कहाँ आएका ती चाहिँ सिलबन्दी खामपत्र मध्येका कुन कुनले कहाँ कहाँ कसरी मेला महोत्सव गरिराख्नु भएको थियो त्यो त हामीले बुझिराखेका छौँ नि। त्यसैले गर्दाखेरि एउटा त हामीले त्यहाँ के मागेका थियौँ भने जुन कोबल अङ्कको चाहिँ 25% अग्रिम चाहिँ चेक मार्फत आउनुपर्ने ती सबै चाहिँ सिलबन्दी खामभित्र परेका बडा हामीले सेलेक्सन गरेर लिएका छौँ। उहाँ एउटा कुरा त उहाँहरूलाई इबिडिङबाट आउनुभएको थियो, इबिडिङ भएको कारणले हामीले लिन सकेनौँ।
तपाईँले भन्नुभयो इबिडिङबाट हामीले लिन नपाउँथ्यो, तर तपाईँले रिजेक्सन नगरिकन किन खोल्नु भयो त त्यो?
हजुर, रिजेक्सन
यो हामीलाई यो मापदण्डमा छैन, त्यो पत्रै नखोल्या भए त तपाईँलाई 81 लाखको भन्ने पनि थाहा हुँदैन थियो। तपाईँहरू खोल्ने अनि त्यसपछि मापदण्ड भएन भन्ने भयो नि त।
नै इबिडिङबाट आएको चिज त इमेल खोल्दाखेरि त देखिने नै भयो त। हजुर, हामीले त्यसलाई चाहिँ मैले भन्न खोजेँ नि यहाँ 81 लाख आएको छ कि जुन इबिडिङबाट आइसकेपछि त्यसलाई त हामीले खोल्ने कुरै भएन नि। हजुरले 81 लाख भन्नुभएको छ, त्यसले कति भरिरहेको छ त्यसलाई हामीले स्वीकृति नै दिएको छैन हामीले त्यसलाई।
तपाईँले त्यसलाई स्वीकृति दिनु नै भएको होइन तपाईँले।
हामीले त जुन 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 सिल
तर तपाईँलाई त नाफै हुन्थ्यो नि भने, 20 लाख चाहन्छु त नाफै हुन्थ्यो नि।
यस्तो छ, हजुरलाई एउटा उदाहरण दिन चाहन्छु। हामीले 17वटा 18वटा बुँदामा राख्दै जाँदा उहाँले त्यो 81 लाख रुपियाँ चाहिँ त्यति हालेको हो भने सिलबन्दी मार्फत आएर उहाँले कोबल अङ्कको 25% र चाहिँ तपाईँको धरोटी राख्नुपर्ने ती अब बिजुली पानीका धरोटी राख्नुपर्ने पैसाहरू त्यो राखिदिए भए त हामीले 81 लाखलाई नदिएर किन 61 लाखलाई दिन्थ्यौँ। उहाँले त एउटा फर्स्ट अफ अल इबिडिङबाट आउनुभयो, अर्को चाहिँ उहाँले अङ्क मात्रै लेख्नु भएको छ, अरू कुनै प्रक्रिया पुरा गराउनु भएको छैन। अरू प्रक्रिया 17-18वटा बुँदा त हाम्रा त्यहाँ छन् नि त, ती बुँदाहरूमा पनि त टेकेर उहाँ आउनु पर्यो। 18वटा बुँदा निकाल्दै गर्दा अङ्कमा उहाँले ल 81 लाखै लेख्नु पऱ्यो ल मान्नुहोस्, तर अरू प्रक्रियामा त छैन नि त। खै त हाम्रो विश्वसनीयता। हिजो अस्ति योभन्दा अघिल्ला वर्षहरूमा हामी मेला महोत्सव गर्दा त्यस्तै चाहिँ साथीहरूले बढी चाहिँ पैसा दिनुभयो भनेर उहाँले हामीलाई उहाँहरूलाई मेला महोत्सव दियौँ, तर लास्टमा चाहिँ त्यो मेला महोत्सवबाट हामीले पैसा संस्थामा ल्याउनको लागि धेरै चाहिँ दुःख कष्ट झेल्नु पर्यो, धेरै तनाव लिनु पर्यो। अब यसरी चाहिँ हुँदैन, एउटा संस्थालाई विधिवत रूपमा एउटा व्यवस्थापन गरेर मेला महोत्सवलाई एउटा व्यवस्थित ढङ्गले अगाडि बढाउनु पर्छ भनेर हामीले यो पहिलो पटक अहिले सुर्खेत उद्योग वाणिज्य सङ्घले पहिलो पटक यो आशयपत्र निकालेर आशयपत्र मार्फत हाम्रो इभेन्ट म्यानेजमेन्ट छान्ने प्रक्रियामा हामी अहिले यो पहिलोचोटि गर्दैछौँ। पहिलोचोटिको प्रक्रिया हो यो हाम्रो अहिले। यो 13औं कार्य समिति आइसकेपछि यो प्रक्रियाबाट हामी अगाडि जाउँ।
त्यही त बढी बढाउमा बोलखबोलमा सबभन्दा बढी तिर्नेले नै पाउनुपर्ने हो, सार्वजनिक खरिद ऐनको चाहिँ नियमावलीले त्यसै भन्ने हो।
त्यही त यस्तो छ हजुरले के हो भने
तर के भएछ भनेर निकै सर्वत्र चासो भएपछि तपाईँले जवाफ दिनुपर्ने अवस्था आएको।
त्यो त मैले अघि नै भनिसकेँ, उहाँले अङ्कमा त बढी लेख्नुभयो, तर त्यो फेरि उसमा छ सिलबन्दी खाममा छैन, इबिडिङ मार्फत आउनु भएको छ। मैले उहाँले आफैले भन्नु मैले इबिडिङ मार्फत गरेको थिएँ, मैले 81 लाख लेखेको थिएँ, मेरो फर्मलाई किन सिलेक्सन गर्नु भएको छैन भनेर उहाँले भन्नुभयो। ए बाबा, हामी इबिडिङ त भनेकै छैनौँ, इबिडिङलाई त हामीले खोलेकै छैनौँ, हामीले सिलबन्दी खामलाई मात्रै हेरेका छौँ। सिलबन्दी खाममा 4वटा परेका थिए, 4वटाबाट सर्वश्रेष्ठ चाहिँ जसले चाहिँ त्यो चाहिँ हाम्रो 18वटा क्राइटेरिया थिए, ती क्राइटेरिया मिट गरेर आउनुभएको थियो, उहाँलाई चाहिँ हामीले सिलेक्सनमा लिएका छौँ।
यो तपाईँले त्यसलाई रिजेक्सनमै राखिदिनु भयो,
त्यसलाई त हामीले उसमै राखिसक्यौँ, त्यसलाई त हामीले हेर्दै हेरेनौँ, त्यो हामी हेर्दै इबिडिङ त हामी सिलबन्दीकै मागेको प्रक्रियामा गएको, हामी सिलबन्दी नै मागेको, हामीले त्यही सिलबन्दी खोलेर सिलबन्दी
त्यो हामी हेर्दैनौँ, त्यो हामी हेर्दैनौँ। इबिडिङको प्रक्रिया हामी गएको होइन, सिलबन्दीको प्रक्रिया मात्रै। यदि उहाँहरूले सिलबन्दी गरेर आएको भए चाहिँ तपाईँहरू 81 लाखलाई स्वीकृत गर्न सक्नुहुन्थ्यो।
मजाले मजाले हामी खुसी भएर दिन्थ्यौँ नि उहाँहरूलाई त। सिलबन्दी मार्फत आएर ती सबै प्रक्रिया पुरा गरेर हामी
इबिडिङमा आइसकेपछि तपाईँहरूले सुझाव दिन सक्नुहुन्थ्यो नि, तपाईँहरू यताबाट आउनुहोस्, यो प्रक्रिया मिलेन भनेर।
त्यो त हामीलाई चाहिँ महोत्सव गर्नुपर्ने छ 26 गते। इबिडिङ प्रक्रिया आउँदै गर्दा चाहिँ त्यो हामी चाहिँ अलिक समय पनि हुनु पऱ्यो हामीलाई। फेरि कस्तो हुन्छ नि, एउटा प्रक्रिया सिलेक्सन गरिसकेपछि फेरि चाहिँ उहाँलाई सुझाव दिने भने ती सिलबन्दी खामहरूलाई के गर्ने, त्यहाँनिर अर्को विवाद आउँछ।
के गर्ने? ठिक छ। त्यसमा अब यो एजी सर्भिस त अब कानुनी उपचारमा जान्छु भन्दैछ नि तपाईँहरूसँग, यो त मिलेन, यो हामीले पाउनुपर्ने हो।
यस्तो छ कानुनी सुन्नुहोस् न, मैले के भन्न चाहन्छु भने सुर्खेत उद्योग वाणिज्य सङ्घ भनेको नितान्त व्यावसायिकहरूको छाता सङ्गठन हो। यो चाहिँ एउटा सामाजिक संस्था पनि हो। यसमा हामीले कुनै सरकारी पैसा पनि लिएर आएका छैनौँ।
यो नितान्त व्यावसायिकहरूको सदस्यताको नवीकरण र एक्टिभिटिजहरूबाट आएको पैसाले चल्ने संस्था हो। यो संस्थामा सरकारी पैसा लिएर आएको भए, कुनै सरकारी सङ्घ संस्थानबाट पैसा लिएर आएको भए हामीले चाहिँ तपाईँले भने जस्तै सार्वजनिक ऐन खरिद टेन्डर निर्माणमा जान लागेको भए त्यो आकर्षित हुन्थ्यो होला। हामीले त एउटा इभेन्ट म्यानेजमेन्ट पार्टनरसिप लिनको लागि आशय पत्र नै निकालेका छौँ। यहाँ हामीलाई यो क्राइटेरिया भित्र पर्ने चाहिँ फर्म,
तपाईँलाई त्यो नियमावलीले छुँदैन भन्ने हो, सार्वजनिक खरिद ऐनले छुँदैन भन्ने लाग्यो हो
हामीले त यो सार्वजनिक कुनै टेन्डर प्रक्रिया होइन, कुनै चिज बनाउने प्रक्रिया छैन, त्यसमा चाहिँ कसरी सार्वजनिक नियमावली आकर्षित हुन्छ? मैले त यो कुरै बुझिरहेको छु।
तपाईँलाई त्यो सार्वजनिक खरिद ऐनले छुँदैन?
कसरी हुन्छ सार्वजनिक नियमले? हामीले इभेन्ट म्यानेजमेन्ट पार्टनरसिप छान्नका लागि मागेका छौँ सिलबन्दी खाम। हामीले त उहाँहरूलाई तपाईँले कुनै इभेन्ट गर्न खोज्नुभयो भने, उदाहरणको लागि हिमालयन टेलिभिजनले कुनै इभेन्ट गर्न लाग्यो भने संस्थागत इभेन्ट हो।
यो व्यक्तिगत इभेन्ट हो तपाईँहरूको।
हामीलाई त कार्य समितिले चाहिँ तपाईँको निर्णय दिएको छ, अनि कार्य समितिले चाहिँ पदाधिकारीलाई निर्णय दिएको छ। ती निर्णय बुँदाहरूमा बसेर चाहिँ हामी काम गरिरहेका छौँ। हाम्रो पनि त एउटा चाहिँ तपाईँको संस्थागत चाहिँ विधान छ, विधि सम्मत छ, विधानमा टेकेर हामीले पनि त त्यहाँ काम गर्नुपर्ने हो नि त।
नगरपालिकाले विनियमावली बनाएर उहाँहरूसँग सरसल्लाह गरेर, त्यसै गरी अब कर्णाली प्रदेश वाणिज्य महासङ्घको जुन सक्रियतामा भइरहेको कुरालाई तपाईँ यसरी सामान्य तरिकाबाट खरिद ऐनमा जानु पर्दैन भन्ने हिसाबले लिएर अगाडि बढ्दा ठिक होला र?
मेला महोत्सव त नगरपालिकाको कार्यविधि त उहाँहरूले कार्यविधि बनाएको यसरी जानुपर्छ, यसरी जानुपर्छ भनेर उहाँहरूले बनाएको कार्यविधि हो। त्यो कार्यविधिमा स्पष्ट रूपमा चाहिँ मेला महोत्सव गर्दा कहाँनिर टेन्डर गर्नुपर्छ भनेर खुलाइएको छ त्यो कार्यविधिमा, त्यहाँ त खुलाइएको छैन। मेला महोत्सव गर्ने भनेको छाता सङ्गठनले हो। मेला महोत्सव गर्ने उद्देश्य भनेको त्यो क्षेत्रको बजार चलायमान गर्ने, त्यो क्षेत्रका उत्पादित चिजहरूको चाहिँ बजारीकरण र तपाईँको चाहिँ त्यो चाहिँ प्रदर्शनी गर्ने उद्देश्यले नै मेला महोत्सव गरिने हो। त्यही मेला महोत्सव गर्न हामीले इभेन्ट म्यानेजमेन्ट पार्टनरसिप लिन खोजेको हो, त्यहाँ कुनै निर्माण गर्न खोजेको होइन, त्यहाँ कुनै चाहिँ तपाईँको चाहिँ त्यो बिल्डिङ बनाउन खोजिराखेका छैनौँ। यो कसरी मजाले आफैले गर्न सक्थ्यो, आफैले गर्न सक्थ्यो, पाउँदैन थियो मात्र त्यति स्पष्ट त्यति नै त्यही नै छुन छैन।
स्वयं आफैले पनि गर्न सक्थ्यो सुर्खेत उद्योग वाणिज्य सङ्घले, अरूले कसैले प्रश्न उठाउन पाउँदैन थियो, हामीले अर्को एउटा पार्टनर खोज्या मात्रै हौँ। तपाईँहरू स्पष्ट हुनुहुन्छ, हामीले सार्वजनिक खरिद ऐनले छुने कुरा छैन,
हामी आफै पनि गर्न सक्थ्यौँ त्यो, हाम्रो सिङ्गो कार्य समितिले गर्न सक्थ्यो त्यो। तर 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 हाम्रो सिङ्गो कार्य समिति साथीहरू आफ्नो व्यापार व्यवसायमा व्यस्तताको कारणले हामीले ती सबै काम गर्न नसक्ने हुँदा एउटा इभेन्ट म्यानेजमेन्ट पार्टनरसिप मात्रै खोज्यो हामीले।
बाध्यकारी थिएन बोलपत्र बोल कबुल गराउन। लफडा त भयो नि तपाईँहरूलाई, फेरि अब यो त आरोप त लाग्यो नि,
लफडा त सुन्नुहोस् न, यो लफडा गराउने त देखिराख्नु भएको छ त, लफडा त्यहीँनिर हुन्छ, सरी लफडा त्यहीँनिर हुन्छ, देखिराख्नु भएको छ।
फेरि पनि त्यही हो राजनीतिक दलहरूको सक्रियतामा है।
लफडा गराउन खोजिएको छ, यो चाहिँ तपाईँको हुँदैन।
अब महोत्सव प्रभावित हुने हो कि
महोत्सव त प्रभावित हुने कुरै छ, काम स्पिडमा अगाडि बढिराखेको छ, काम चाहिँ भइराखेको छ, अब कुनै प्रभावित हुँदैन। अब प्रभावित गर्न
त्यसलाई कुनै असर गर्दैन। अब मेला महोत्सव एक्सपो मैले सुरुमा पनि भनेको थिएँ, स्थानीय उत्पादन होइन, तपाईँहरू त विशेष गरी उद्योग वाणिज्य क्षेत्रमा काम गर्नुहुन्छ, आफ्ना उत्पादनहरूलाई कसरी हुन्छ बढी देखाउँ, प्रोत्साहन गरौँ भन्नेतिर लाग्नुपर्नेमा तपाईँहरू खालि यो भृकुटी मण्डपमा चाहिँ मेला महोत्सव भास त दिनकै हुन्छ नि, रमाइलो के राम्रो रमाइलो, यहाँबाट कलाकारहरू अलिअलि लिएर गयो, ए पिङ खेला के के गर्यो, त्यसमै रमाइरहनु भएको छ। त्यो उत्पादनलाई जोड दिने कता हो, तिनीहरूलाई चाहिँ नि अलि बढी चाहिँ कसरी धेरै ठाउँमा पुर्याउने कसरी, त्यो ज्ञान भएन अथवा ज्ञान भएर पनि तपाईँले व्यवस्था गर्नुभयो भन्ने आरोप लागेको छ भने आजकल
नै यस्तो छ। अब अरू आरोपतिर भन्दा पनि अब हामीले यो 26 गते हुने कर्णाली एक्सपो तेस्रो संस्करणलाई कसरी गर्ने, कसरी व्यवस्थित गर्ने भन्ने सवालमा हामी जुटिरहेका छौँ। हजुरले भने जस्तै कर्णाली प्रदेशका 10वटै जिल्लामा उत्पादित साना घरेलु लघु उद्यमले उत्पादन गरेका चिजहरू, त्यहाँ भएका कृषिका उत्पादित चिजहरू, त्यहाँ भएका जडीबुटीका चाहिँ उत्पादित चिजहरूलाई हामीले त्यो प्रदर्शनी, त्यो एक्सपोमा ल्याएर हामीले त्यहाँ चाहिँ तपाईँको प्रदर्शनी गरेर बजारीकरण गरेर व्यवसायी र कस्टमर B2B तपाईँको चाहिँ छलफल गराएर हाम्रो सम्भावना के के छ त कर्णालीमा, ती सम्भावनाहरूलाई चाहिँ हामीले कसरी नेपालको बजारमा चाहिँ तपाईँको ती उत्पादित चिजहरूको चाहिँ स्थापित गर्न सक्छौँ, ती चिजहरूलाई कसरी चाहिँ सहज ढङ्गले चाहिँ तपाईँको ती बजारहरूमा पुर्याउन सक्छौँ र ती हाम्रा ती जडीबुटी कर्णालीमा सुनिराख्नु भएको छ, कर्णालीमा प्रचुर सम्भावना छ, सम्भावना छ, सम्भावना छ, तर हामी सम्भावनै कुरा गर्दा गर्दै दिन बित्यो, खेती भइराखेको छ।
कुराकै मात्र खेती भइरहेछ, खेती खास खेतीको वास्ता छैन।
अब काम गरेर देखाउनु पर्ने छ। सुर्खेत उद्योग वाणिज्य सङ्घ काम गरेर यो चाहिँ तपाईँको एउटा उदाहरणीय काम, एउटा चाहिँ देखिने काम गर्न हामी लागिरहेका छौँ। त्यसैले यो चाहिँ तेस्रो संस्करण भनेको अलि चाहिँ तपाईँको भिन्नै हिजो अस्तिका तेस्रो
त्यही त, पहिलो त होइन, दोस्रो पनि होइन, तेस्रो हो। यस अघिकाबाट तपाईँहरूले के पाठ सिक्नुभयो र अहिले उत्पादनहरूलाई कसरी चाहिँ नि तपाईँ प्रमोट गर्दै हुनुहुन्छ?
त्यो त उत्पादन चिज मैले अघि नै भनिसकेँ। हामीले कर्णाली प्रदेशका 10वटै जिल्लाका हाम्रा किसान आमाबुवा दाजुभाइ दिदीबहिनीहरू, लघु उत्पादनमा जोडिएका चाहिँ ती उद्यमीहरू सबैलाई समेटेर त्यहाँ हामीले उहाँहरूलाई कतिवटा एउटा जिल्लालाई कतिवटा स्टल चाहिन्छ, 2टा 3टा 4वटा स्टल फ्रीमा दिन्छौँ। उहाँहरूले ल्याएका उत्पादित चिजहरूको चाहिँ तपाईँको बजारीकरण गराइदिन्छौँ, प्रदर्शनी गराइदिन्छौँ र चाहिँ तपाईँको ती उत्पादनहरू किन्ने चाहिँ तपाईँको हाम्रा चाहिँ ट्रेडर साथीहरूलाई चाहिँ बोलाउँछौँ र ती चाहिँ तपाईँको एउटा B2B business गराएर यही गराउने प्रयत्न छौँ।
हो, त्यही हुन सकेन, त्यही हुन सकेन। स्टल राख्ने, स्टलमा ट्वाल्ला परेर आफ्नो सामान लिएर बस्ने, तपाईँहरू आयोजक कहाँ हो कहाँ हो होइन, अर्कोतिर चाहिँ नि अब अर्कैतिर राम्रो रमाइलोमा मात्रै गए धेरै भनेर हामीलाई पनि स्टल राख्नेहरूले गुनासो गर्नुहुन्छ क्या।
यही चाहिँ हामी गराउँदैछौँ। हजुर नै
हाम्रो उत्पादन त कसैले हेर्दै हेर्दैन, हेर्नुहोस् त।
अलिकति नै हामी त्यही भएर अहिले चाहिँ तपाईँको यो महोत्सवलाई भिन्न ढङ्गले अलिकति चाहिँ तपाईँको उत्कृष्ट बनाउनुपर्छ। यो सधैँ चाहिँ मेला महोत्सव लाएर उही चाहिँ तपाईँले भने जस्तै कलाकार ल्याउने, गाना बजाउन गर्ने, नाच नाच गर्ने, अनि चाहिँ तपाईँको कर्णाली प्रदेशको पैसालाई चाहिँ बाहिर लैजाने, त्यो गर्नुहुँदा कर्णाली प्रदेशको भित्र पैसा राख्नुपर्छ, बाहिरको पैसा बाहिरी प्रदेशको अथवा बाहिर देशको पैसा कर्णाली प्रदेशमा आउनु पर्यो कि। कर्णाली प्रदेशमा उत्पादन भएको मान्नुहोस्, एउटा चाहिँ सुन्तला भन्नुहोस्, एउटा स्याउ भन्नुहोस् अथवा एउटा जडीबुटी चिज टिमुर भन्नुहोस्, अन्य यी चिजहरू चाहिँ किनेर कसरी लगिदियो भने त्यो पैसा न बल्ल कर्णालीमा बस्ने हो। कर्णालीमा चाहिँ तपाईँको खाजा खाँदाखेरि कोही मान्छेले कर्णालीकै चाहिँ कोदोको उत्पादन भएको मोमो अथवा चाहिँ तपाईँको त्यहाँ भएका सेलरोटीहरू, कोदाबाटै बनाएका सेलरोटीहरू, यी अन्य चिज त्यही भएको चिज हो।
हो, ती कुराहरू खाने बनाउनको लागि तपाईँहरूको मूल आयोजकको तर्फबाट भूमिका के?
यही आयो। हामी अब हामी खानी बनाउँछौँ, अब हामी खानी बनाउँछौँ, अब हामी खानी बनाउँछौँ।
खाएनन् के त्यहाँ, खाएनन्, गए रमाइलो गरे, खाने बनाइदिनु पर्यो तपाईँहरूले, त्यो उत्पादन किन्ने बनाइदिनु पर्यो।
म तपाईँलाई हिजो
ए एकचोटि भयो भने कम्तीमा हेरिदिनुहोस् भन्ने बनाउनु पर्यो।
म एउटा तपाईँलाई हिजो मात्रै एउटा कुरा म चाहिँ गएको थिएँ कपनमा, जुन चाहिँ यो मौलिक चुलो मौलिक बजार भनेर त्यहाँ कति राम्रो काम गर्नुभएको रहेछ। नेपालकै चाहिँ सबै पालिकाबाट उत्पादित भएका चिजहरू त्यहाँ लिएर आएर सातवटै प्रदेशका चाहिँ तपाईँको खाजा र भोजन, 84 व्यञ्जन भोजनको आयोजना पनि त गर्नुभएको रहेछ। गरेपछि त सकिँदो रहेछ त। यही चाहिँ तपाईँको हामीले कर्णालीमा गर्न खोज्दैछौँ। यो चाहिँ झलक हामीले यो कर्णाली यो तेस्रो एक्सपोबाट दिँदैछौँ।
तपाईँहरू यसपालि गुनासो हुने अवसर दिनुहुन्न।
दिँदा एकदम 100% हामीले यसपालि गुनासो त कोही न कोही फेरि रहन्छन्, 100का 100
उत्पादनको हिसाबले, प्रमोटको हिसाबले महोत्सव मनोरञ्जनमा मात्रै केन्द्रित हुने छैन भन्ने कुरा तपाईँ प्रतिबद्धता जनाउन सक्नुहुन्छ।
एकदमै एकदमै हामीले गर्नु के भने मनोरञ्जन पनि चाहिने चिज हो, त्यो एउटा पार्ट हो।
त्यो छ एउटा साइडमा, त्यो पनि जरुरी छ, तर जे उद्देश्य हो, खास उद्देश्य त तपाईँहरूको
फेरि मनोरञ्जन हो उद्देश्य हो एकदमै। हाम्रो मेन उद्देश्य भनेको हाम्रो चाहिँ उत्पादनलाई कसरी बढावा दिने, हाम्रो उत्पादनलाई हाम्रा कृषक आमा बुवा दाजुभाइ लघु उद्यम ती उद्यमशीलतामा जोडिएका चाहिँ उद्यमीहरूलाई कसरी चाहिँ एउटा चाहिँ ऊर्जा प्रदान गर्ने। ओहो, हामीलाई चाहिँ हेर्ने छाता सङ्गठन कर्णाली प्रदेश सरकार स्थानीय सरकारले हाम्रो उत्पादनमा चाहिँ बढावा दिएको छ। हामीले उत्पादन गरेका चिजहरूको चाहिँ बजारीकरण र बजार व्यवस्थापनका निमित्त विश्वस्त बनाइदिएको छ भन्ने अब देखाउनु पर्ने छ कि अब हामी यही
त्यो विश्वस्त बनाइदिनु पर्यो तपाईँले। उत्पादन सेक्योर छ है, मैले उत्पादन गरेँ भने पनि उद्योग वाणिज्य सङ्घले गर्छ है भन्ने बनाइदिनु पर्यो तपाईँहरूले।
मैले गरेको चिज गर्छ है, त्यो बनाउने चाहिँ हामी त्यसैमा छौँ।
त्यो गर्नुभएको छैन, त्यही त गुनासो। हेर्नुहोस् त
हेर्नुहोस्, म यो सुर्खेत उद्योग वाणिज्य सङ्घको 13औं कार्य समितिको अध्यक्ष हुँ। म अध्यक्ष भइसके पछाडि हाम्रो कार्य समिति यसैमा लागिरहेको छ कि कसरी व्यवसायीहरूलाई चाहिँ तपाईँको सफल व्यवसाय बनाउन सकिन्छ, कसरी नाफामूलक व्यवसाय बनाउन सकिन्छ। आखिर व्यवसायले नाफा कमायो भने न राज्यले ट्याक्स पाउने हो।
खास के छ तपाईँको त्यहाँ अहिले यसो सरसर्ती हेर्दाखेरि ठ्याक्कै हामीले यसमा चाहिँ अलिक बढी फोकस हुनुपर्छ भन्ने लागेको छ कणेलज्यू तपाईँलाई उत्पादनका हिसाबले?
हामीले सबभन्दा कर्णालीमा फोकस गर्नुपर्ने भनेका तिनवटा चिजहरू छन्। एउटा कर्णालीको रैथाने बाली कृषि उत्पादनका चिजहरू, अर्को दोस्रो चाहिँ तपाईँको हाम्रो खानी खनिज, तेस्रो चाहिँ हाम्रो हाइड्रो, तेस्रो हाम्रो जलविद्युत के अरे जडीबुटी। यसमा चाहिँ अनि टुरिज्म सेक्टर, पर्यटकीय क्षेत्रहरू जुन हाम्रो रारा छ, सेफोक्सुन्डो छ, अनि हाम्रो कुबिन्डे ताल छ, हाम्रा चाहिँ दैलेखका पञ्च चाहिँ देवलहरू छन्, अनि त्यसपछि हाम्रो हेर्नुहोस् छायानाथ, कति राम्रो राम्रो ठाउँहरू छ। यो ठाउँहरूमा चाहिँ आज चाहिँ हामीले बढीभन्दा बढी चाहिँ विदेशी पाहुनाहरू र हाम्रा चाहिँ तपाईँको अन्य चाहिँ तपाईँको चाहिँ प्रदेशका चाहिँ हाम्रा चाहिँ आन्तरिक पर्यटकहरूलाई त्यहाँ पुर्याउन सकियो भने कर्णालीमा त पैसा त कति छ कति छ कि यही प्रक्रियामा हामी जाँदैछौँ, यसैमा चाहिँ जाँदैछौँ।
एकदमै छ, तपाईँहरूकोसँग अवसरै अवसर छ। सबैले यहाँ अहिले राजनीतिक दलका नेताहरूले पनि त्यही भन्छन्।
हामीले सरकार अहिले म हजुरलाई अलिकति कुरा राख्दैछु, हामीले यही लेभलमा त्यहाँका स्थानीय सरकार, त्यहाँको प्रदेश सरकार र सङ्घीय सरकारलाई हामी यसरी जाउँ न, इन्फ्रास्ट्रक्चरको लेभलमा चाहिँ हामी काम अगाडि बढाएर जाउँ। जस्तो आज रारा जानलाई हजुरलाई सानो उदाहरण दिन चाहन्छु। तपाईँ उत्तराखण्डको नैनीताल त जानुभएको छ, नैनीतालमा कति सानो ताल छ, त्यहाँ मान्छेहरू दिनमा 28,000 30,000 मान्छेहरू पुगिराखेका छन्। के कारणले पुग्यो त भन्दा त्यहाँ इन्फ्रास्ट्रक्चर, बाटो, रोड एक्सिस राम्रो भयो। हाम्रो रारामा जाने टु लेनको पिच सडक बनाइदिउँ न पहिला हामीले। मान्छे थेगी नसक्नु मान्छे सुर्खेतदेखि रारा पुग्दाखेरि मलाई लाग्छ त्यो कर्णाली नदीको तीरमा त्यति राम्रो चाहिँ तपाईँको कर्णाली नदीको तीरमा 100वटा भन्दा बढी रिसोर्ट खुल्छ।
सम्भाव्यता छ, तीन तहका सरकारहरूले हेर्नु छ, समय सकिन लाग्यो कलेजो,
हेर्नु छ। यसमा निजी क्षेत्रले चाहिँ तपाईँको सरकारसँग के सपोर्ट र के चाहिँ सहयोग चाहिँ हाम्रो निजी क्षेत्रलाई गर्नु पर्यो सरकारले। हामीले अरू केही भन्दैनौँ, हामीलाई इन्फ्रास्ट्रक्चर राम्रो बनाइदिनु पर्यो, पूर्वाधार बलियो बनाइदिनु पर्यो र ब्याङ्किङ सेक्टरको चाहिँ तपाईँको हामी सहज बनाइदिनु पर्यो।
पहुँचलाई सहज बनाइदिनु पर्यो,
हामी अनुदान भन्दैनौँ, हामीलाई अनुदान चाहिँदैन, ब्याज चाहिँ सस्तो चाहियो।
ब्याङ्किङ सेक्टरको सहजता चाहियो।
यो गराइदिनु भयो भने हामी कर्णालीमा काम गर्न तयार छौँ। कर्णालीमा हिरा छ, अब त्यो हिरालाई फोड्नुपर्छ। त्यो हिरा फोडेर कर्णालीले नेपाललाई चाहिँ तपाईँको समृद्ध बनाउन सक्छ भन्ने कुरा चाहिँ अगाडि बढाएर हिँडिराखेका छौँ।
अन्तिममा छु एउटा प्रश्न तपाईँलाई, अरू 6 प्रदेशकाहरू किन जाने कर्णाली यो एक्सपो हेर्न?
हजुर, अरू छ प्रदेशका कर्णाली भनेको यस्तो ठाउँ हो, हेर्नुहोस् कर्णालीमा यति राम्रो चाहिँ तपाईँको पर्यटकीय क्षेत्रहरू भन्नुहोस्, कर्णालीका उत्पादन कर्णालीमा हेर्नुहोस् न के छैन कर्णालीमा। जडीबुटी तपाईँको चाहिँ पाँच औँलीदेखि लिएर तपाईँको चाहिँ ती चाहिँ हाम्रा चाहिँ टिमुरहरूदेखि लिएर हेर्नुहोस् न के छैन कर्णालीमा। कर्णालीमा त्यो चाहिँ तपाईँको धार्मिक पर्यटकीय यो एक्सपोमा त कर्णालीमा आउनु पऱ्यो।
मेन गरी एक्सपोमा, यो एक्सपो 26 गतेदेखि किन जाने?
किन भन्नुहुन्छ भने हामीले कर्णालीका सबै उत्पादित चिजहरूको कर्णालीमा चाहिँ जति पनि भनिया छ नि ती चिजहरूको चाहिँ बजार चाहिँ स्टल मार्फत प्रदर्शनी गर्दैछौँ, त्यसको बजारीकरण गर्दैछौँ, सबै कुरालाई त्यहाँको कला संस्कृति सबैलाई जोड्दैछौँ।
एकै ठाउँमा तपाईँले सबै कुरा देख्न पाउनुहुन्छ।
त्यहाँका चाहिँ पर्यटकीय स्थलहरू चाहे ती धार्मिक पर्यटकीय हुन्, चाहे चाहिँ तपाईँको अन्य चाहिँ हाम्रा रारातालहरू हुन्, ती तपाईँको त्यो क्षेत्रमा चाहिँ घुम्न जानका निम्ति हामी प्याकेज टुरको व्यवस्थापन गर्दैछौँ। जस्तो अहिले यो एक्सपोमा सुर्खेत आउँदै गर्दा सुर्खेत आउने चाहिँ हाम्रा पाहुनाहरूलाई रारा जान मन लाग्यो भने हामीले सुर्खेतबाट राराको प्याकेज राखेका छौँ। त्यहाँ हामीले चाहिँ तपाईँको एउटा हेलिकप्टर मार्फत हामीले अर्को नयाँ के राखेका छौँ, जस्तो सुर्खेतमा दैलेख, जुम्ला, कालीकोट, मुगु, डोल्पाका मान्छेहरू बसिराख्नु भएको छ। एकचोटि चाहिँ तपाईँको तल बसिराखेका मान्छेलाई ल हाम्रो चाहिँ आफ्नो ठाउँमा चाहिँ फर्किने अभियान, त्यो क्षेत्रमा चाहिँ जाने अभियान, गाउँ फर्किने अभियान ल्याउँदैछौँ। हाम्रा गाउँका चाहिँ जग्गाहरू बाँझा रहे, ती चाहिँ जग्गाहरूमा उत्पादन बढाउनु पर्यो। ती उत्पादनहरू बढाइयौँ भने त्यहाँ उत्पादन भयो भने एकदमै यसलाई फोकस गरेर जाँदैछौँ।
जस विशेष छ, तपाईँहरूले विशेष गरी अन्य प्रदेशकाहरूलाई
र अर्को कुरा यो चाहिँ महोत्सवमा हामीले विज्ञ टिम ल्याउँदैछौँ, चाहे ती कृषिका विज्ञ टिम भन्नुहोस्, चाहे चाहिँ तपाईँको आइटीका विज्ञहरू भन्नुहोस्, यी विज्ञहरू ल्याएर त्यहाँका विद्यार्थी भाइ बहिनीहरूलाई राखेर अब चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ स्ट्रङ बनाउनु छ, उहाँहरूको ऊर्जा चाहिँ तपाईँको बढाउनु पर्ने छ। आज 11 12 पढ्ने बित्तिकै उहाँहरू विदेश जाने भनेर चाहिँ झोला कसेर बसिराख्नु भएको हुन्छ। अब उहाँहरूलाई होइन विदेश होइन, अब सम्भावना यहीँ छ, यहीँ बसौँ, कर्णालीमै बसौँ, कर्णालीमै काम गरौँ, कर्णाली चाहिँ एउटा समृद्धि बनाऊ। कर्णाली जब समृद्धि हुन्छ तब नेपाल चाहिँ एउटा समृद्धि बन्छ।
हुन्छ हुन्छ हुन्छ, तपाईँले सोचे जस्तो र अहिले भने जसै गरी यो एक्सपो सञ्चालन गर्नुहोला, गुनासो गर्ने ठाउँ नदिनु होला।
एकदमै एकदमै
हेर्छौँ हामी हेर्छौँ।
हजुरलाई पनि निमन्त्रणा दिन चाहन्छु, हिमालय टेलिभिजनलाई पनि निमन्त्रणा दिन चाहन्छु म।
हस् हस् हस्,
हाम्रो एक्सपोमा आइदिनु होला।
यो समयका लागि तपाईँलाई धन्यवाद।
यहाँहरूलाई चाहिँ हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ र साथै यो समय सन्दर्भमा सुर्खेत उद्यमी सङ्घलाई बोलाएर यो जुन एक्सपो सम्बन्धी उठेका कुराहरू र समसामयिक विषयमा जुन छलफल गर्ने मौका दिनुभयो, म हजुर लगायत समग्र दर्शकहरूलाई पनि हार्दिक धन्यवादसहित आभार गर्दै नमस्कार व्यक्त गर्न चाहन्छु।
हस्, thank you so much.
हस्, thank you.
हस् दर्शकवृन्द, आजको लागि समय सन्दर्भको समय सक्यो, आगे दिनुहोस्। नमस्कार।
हस्, thank you.